परमेश्वर हाम्रो पितादेखि सम्बन्धदेखि हामी टाढा बस्छौँ नि, तर तपाईँ र मेरो जीवनमा के हुँदो रहेछ? चिन्ता, फिक्री, रोग, कष्ट अनि अनिकाल, हरेक कुराको समस्या, चिन्ता फिक्रीहरू आउँछ। जब यो मानिसले कस्तो थियो भने आफ्नो बाउसँग, आफ्नो पितासँग ऊ सँगै बसेको थियो नि, त्यतिखेरसम्म उसलाई चिन्ता फिक्रीको कुरा गरेको छैन। जब ऊ पितादेखि अलग भयो नि, सम्बन्धदेखि ऊ अलग भयो नि, तर उसलाई के भयो? चिन्ता, फिक्री, अनि उसको जीवनमा के आयो? अनिकाल आयो। आज तपाईँ र म कस्तो कुरामा छु? आज परमेश्वरसँग हामी जब पश्चाताप गरेर प्रभुपट्टि हामी फर्किन्छौँ अनि उहाँको वचनलाई सुन्छौँ, उहाँको वचनलाई पालन गर्छौँ अनि स्वर्गीय पितासँग हामी जोडिन्छौँ भने तपाईँ र मेरो जीवनमा अशान्ति आउँदैन, जहिले पनि शान्ति आउँछ। सबैजनालाई जय मसीह, हालेलुया। हुन्छ, हामी वचनमा जानुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी वचन सरासरी हेर्नेछौँ। आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ अनि तपाईँको वचन सबैभन्दा तपाईँले माथि राख्नु भएको छ। अनि स्वर्ग पृथ्वी सबै कुरो बितेर जान्छ, तपाईँको वचन कहिले बित्दैन। प्रभु, तपाईँको वचन आज हामी बोल्न अनि सुनाउन लागेको छौँ अनि सुन्ने बोल्ने दुईतर्फ तपाईँ रहनुहोस्। जुन गहिरो गुप्ताको वचन तपाईँको छ प्रभु, हामी सबैले बुझ्न सकौँ अनि आफ्नो हृदयमा राख्न सकौँ। प्रभु धन्यवाद छ प्रभु परमेश्वर, सम्पूर्ण कुरा हामी तपाईँको हातमा राख्दै बिन्ती प्रार्थनामा आशिष माग्छौँ उच्च अनि जीवित येशू प्रभुको नाममा, आमेन। हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि विशेष गरी सम्पूर्ण मण्डलीलाई पनि म धन्यवाद दिन्छु, किनभने परमेश्वरले हामीलाई यो ठुलो अवसर आशिषको वचन बोल्ने हामीलाई उहाँले चुन्नुभयो। अनि आज तपाईँको माझमा मैले वचनको शीर्षक लिएको छु, साँचो पश्चाताप। मैले त्यहाँनिर भाइलाई अघि मेसेजमा पठाइदिएको थिएँ अनि तपाईँले त्यो लगाइदिन सक्नुहुन्छ। पश्चाताप भनेको चाहिँ के हो भन्ने कुरामा, किनभने परमेश्वरले हामीलाई पश्चातापमा डोर्याउनु भएको छ अनि हामी चाहिँ पश्चाताप गर्छौँ भने हाम्रो जीवनमा सबैभन्दा ठुलो आशिष चाहिँ हाम्रो पछि लाग्छ। हालेलुया, हालेलुया। किनभने परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आज हामी जुन वचन हामी सुन्न लागेका छौँ, अनि मलाई पास्टर आमाले भन्नुहुन्थ्यो, मैले सपनामा यस्तो देखेँ, किन भन्दाखेरि तपाईँलाई त कसैले वचन बोल्नु दिएको थियो अनि पानीको विषयमा बोल्नु भनेर वचन बोल्नु दिएको थियो भनेर भन्नुभएको थियो। अनि मैले पानीको विषयमा सपना त्यो भन्ने बित्तिकै मलाई थाहा भएको यर्मियाको पुस्तक 3 को अनि 17, ए, 3 को 13 पद अनि यर्मिया 17 को 13 अध्याय मैले त्यो मनन गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। तर अचानक मलाई के भएको भने फेरि प्रभुले त्यो होइन, पश्चातापको विषयमा बोल भनेर साँचो पश्चातापको विषयमा बोल्नलाई मलाई प्रभुले अगुवाई गर्नुभयो। अनि आज अनि मैले अघि आउँदा बाटोमा आउँदै भाइलाई अनि साँचो पश्चाताप के हो भनेर चाहिँ त्यो पश्चातापको लागि मैले त्यो शीर्षक भाइलाई पठाइदिएँ। अनि आज प्रभुले जसरी अगुवाई गर्नुहुन्छ अनि उहाँको अगुवाईमा हामी सबैजना निरन्तर लागेर प्रभुको वचनले जे भन्छ त्यो कुरोमा हामीले ध्यान दियौँ अनि प्रभुको वचनलाई हामीले साँचो हृदयबाट हामीले उहाँको वचनलाई रिसिभ गर्यौँ भने तपाईँ र म रित्तै फर्केर जानु पर्दैन, तर आशिषित भएर जान्छौँ। हालेलुया। किनभने परमेश्वरको वचन चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ अनि परमेश्वरको वचन चाहिँ बिउ हो। किनभने परमेश्वरको वचन चाहिँ कसरी बिउ भन्दाखेरि मर्कुसको पुस्तक तपाईँले 4 को त्यहाँ 14 अध्याय हेर्नुभयो भने परमेश्वरको वचन चाहिँ बिउ भनेको छ। अनि बिउ जुन बिउ चाहिँ हाम्रो हृदयमा छरिनुपर्छ अनि त्यहाँ छरिएपछि त्यहाँबाट उम्रिनु पर्यो कि अनि 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनु पर्यो। हालेलुया। अनि फल फलाउनु भन्दा पहिला हामीले के गर्नु पर्दो रहेछ भन्ने कुरामा आज तपाईँहरूलाई म प्रष्ट आज हामी पश्चातापको विषयमा हेर्नेछौँ। तपाईँ मसँग खोल्न सक्नुहुन्छ, तपाईँसँग बाइबल छ भने हामीले एउटा एउटा प्रभुको वचन प्रत्येक हेरेर हामीले अरूतिर जानुभन्दा परमेश्वरको वचनमा आज हामी 10-12 वचन हेऱ्यौँ भने तपाईँले मैले 10-12 वचनबाट दुईटा वचन मात्रै, एउटा वचन मात्रै तपाईँले मनमा राख्नुभयो भने महिनामा तपाईँले 4टा वचन मनमा राख्नुहुन्छ, वर्षमा तपाईँले धेरै वचनहरू आफ्नो मनमा राख्न सक्नुहुन्छ। हालेलुया। आउनुहोस् मसँग रोमीको पुस्तक यहाँनिर दुईको चार र अनि 5 अध्याय हामी त्यहाँबाट सुरु गर्नेछौँ।
अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्तलाई तुच्छ ठान्छौ?
हालेलुया। यहाँनिर भनेछ, आफ्ना परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्तलाई तुच्छ ठान्छौ? धेरैपल्ट अब हामीले के हुन्छ भन्दाखेरि उहाँको पश्चाताप भनेको चाहिँ पश्चातापले चाहिँ हामीलाई परमेश्वरमा डोर्याउँछ। हालेलुया। जब हामीले पश्चाताप गर्छौँ, आफूलाई आफूलाई नै हामी नम्र तुल्याउँछौँ अनि आफूलाई आफूलाई नम्र तुल्याएर हामी हरेक कुरालाई, हरेक संसारको कुरालाई त्यागेर हामी परमेश्वरपट्टि फर्किन्छौँ भने तपाईँ र मलाई आशिषको मूल बनाउनुहुन्छ। हालेलुया। आशिषको मूल बनाउनुहुन्छ यहाँनिर। किनभने जब पश्चाताप कुरा हामी जानी जानी पनि अपश्चातापी हृदय लिएर हिँड्छौँ भने चाहिँ हामी माथि चाहिँ के आउँछ? रोग, बिमार, कष्ट, चिन्ता, फिक्रीले त्यसले राज गर्न थाल्छ। तर प्रिय, म तपाईँलाई यसबाट के भन्न चाहन्छु भने जब हामी पश्चाताप गर्छौँ, पश्चातापी हृदय लिएर हिँड्छौँ भने चाहिँ पश्चातापले चाहिँ हामीलाई केमा डोर्याउँछ? परमेश्वरपट्टि फर्काउँछ। हालेलुया। परमेश्वरपट्टि फर्काउँछ। त्यहाँदेखि हामी तपाईँ र म चाहिँ जहिले पनि परमेश्वरमा फर्किन्छौँ अनि परमेश्वरपट्टि हामी डोरिन्छौँ भने चाहिँ तपाईँ र मेरो आशिष जीवन हुन्छ। हालेलुया। आशिष जीवन हुन्छ। जब यहाँ मर्कुसको पुस्तक हामीले हेऱ्यौँ भने मर्कुसको पुस्तक तपाईँले खोल्न सक्नुहुन्छ, किनभने यो हामीले हेरिरहेको एकजना बाबुको दुईजना छोरा हुन्छ, दुईजना छोरा हुन्छ। यहाँनिर एउटा कान्छो छोराले भन्छ, बाबुजी मलाई तपाईँले मलाई धन सम्पत्ति मलाई दिनुहोस्। हेर्नुहोस् त यहाँनिर के भन्छ भने एकजना बाबुको कान्छो छोराले चाहिँ के भन्छ, दुई भाइ छोरामा कान्छो छोराले भन्छ मेरो हिस्सामा पर्ने धन सम्पत्ति चाहिँ मलाई दिनुहोस्। अब तपाईँले मलाई पनि हाम्रो पिताले तपाईँलाई मलाई सम्पूर्ण धन सम्पत्ति आशिष चाहिँ तपाईँ र म भित्र हालिदिनु भएको छ। हालेलुया। तर आज हामी तपाईँले मैले त्यो आशिष चाहिँ कहाँ लगेर चाहिँ खर्च गर्दैछौँ, के कुरामा लगेर चाहिँ त्यसलाई युज गर्दैछौँ? तर यहाँनिर बाइबलले भन्छ, म लुकाको पुस्तक यहाँनिर 15 को यहाँ 11 अध्यायदेखि हामीले 20 अध्यायसम्म हेऱ्यौँ भने यहाँनिर के भनेछ भन्दाखेरि चाहिँ जब कान्छो छोरोले बाउसँग आफ्नो हिसाब माग्यो अनि सम्पत्ति माग्यो, तर उसले लिएर चाहिँ एका देशमा गयो अरे। एका देश जग्गामा देशमा गएर चाहिँ उसले के गर्यो, मौज मजामा, अनि त्यो सम्पत्ति चाहिँ हरेक मौज मजामा उसले के गर्यो, खर्च गरेर सक्यो। अनि खर्च गरिसकेपछि उसको जीवनमा के भयो त्यहाँनिर त्यो देशमा चाहिँ, अनि त्यो देशमा के भयो, अनि अनिकाल आयो, अनिकाल आयो। जब उसले बाउकोबाट सम्पत्ति पायो नि, अनि सम्पत्ति पाइसकेपछि चाहिँ उसले चाहिँ एका देशमा त्यो सम्पत्ति पाइसके बित्तिकै ऊ चाहिँ त्यहाँबाट उठेर अर्को देशमा गयो। त्यो देशमा गएर चाहिँ उसलाई के भयो, उसलाई उसको जीवनमा अनिकाल आयो। अनिकाल आएपछि के भयो त्यसको जीवनमा भन्दाखेरि चाहिँ उसले त्यही देशको एकजना नागरिक भएको मानिसलाई भन्यो, मलाई काम दिनुहोस् न। अनि उसले काम के दियो भन्दाखेरि, जाऊ गएर तिमी चाहिँ यो खेतमा गएर सुँगुर चराउने काम गर। तर उसले के गर्थ्यो, सुँगुर चराउने काम त उसले पायो, तर त्यहाँ काम पाएर पनि उसले चाहिँ खानेकुरा चाहिँ उसले पाएन। तर उसले त्यो सुँगुरको चारो हेरेर उसको पेट भर्ने इच्छा गर्थ्यो, उसले चाहना गर्छ भनेको छ त्यहाँ। अनि उसले पेट भर्ने इच्छा चाहना गरेको छ, तर उसले त्यतिखेर नि उसलाई के भएको छ, जब हामी चाहिँ परमेश्वर हाम्रो पितादेखि सम्बन्धदेखि हामी टाढा बस्छौँ नि, तर तपाईँ र मेरो जीवनमा के हुँदो रहेछ, चिन्ता, फिक्री, रोग, कष्ट अनि अनिकाल, हरेक कुराको समस्या, चिन्ता फिक्रीहरू आउँछ। जब यो मानिसले कस्तो थियो भने आफ्नो बाउसँग, आफ्नो पितासँग ऊ सँगै बसेको थियो नि, त्यतिखेरसम्म उसलाई चिन्ता फिक्रीको कुरा गरेको छैन। जब ऊ पितादेखि अलग भयो नि, सम्बन्धदेखि ऊ अलग भयो नि, तर उसलाई के भयो, चिन्ता, फिक्री, अनि उसको जीवनमा के आयो, अनिकाल आयो। आज तपाईँ र म कस्तो कुरामा छु?
अब परमेश्वरसँग हामी जब पश्चाताप गरेर प्रभुपट्टि हामी फर्किन्छौँ अनि उहाँको वचनलाई सुन्छौँ, उहाँको वचनलाई पालन गर्छौँ अनि स्वर्गीय पितासँग हामी जोडिन्छौँ भने तपाईँ र मेरो जीवनमा अशान्ति आउँदैन, जहिले पनि शान्ति आउँछ। हालेलुया। जब यो मान्छे, जब यो कान्छो छोरो आफ्नो पितादेखि अलग भयो, उसको जीवनमा के आयो? रोग, त्यहाँ चिन्ता फिक्री आएको छ। अनि त्यतिखेर यहाँ बाइबलले यसरी भन्छ कि जब यहाँ हामीले बाइबलमा हेऱ्यौँ भने तपाईँ मसँग खोल्न सक्नुहुन्छ, 17 अध्याय पढिदिनुहोस् त, लुकाको पुस्तक 15 को 17 अध्याय।
जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालाधारी चाकरहरू भरपेट खाएर उमाल्ने गर्छ, तर म चाहिँ भोकले मरिरहेछु।
भन्यो, हालेलुया। हेर्नुहोस् न यहाँ, जब आफ्नो पितादेखि, आफ्नो सम्मान र आफ्नो बाबुदेखि अलग रहँदाखेरि ऊ के भइरहेछ? भोकले मरिरहेछ। मेरो बाबुको घरमा त नोकर चाकरले पनि भरपेट खाएर उब्रिन्छ, उब्रिन्छ मेरो बाबुको घरमा त, तर म चाहिँ यहाँनिर भोकले मरिसकेको लागेको छु। अब मेरो चेत खुलेको छ, अब मेरो बाबु घरमा जान्छु, तर बाबुलाई गएर भन्छु, मेरो बाबुलाई भन्छु, बाबु मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा मैले पाप गरेको छु, अब म तपाईँको छोरा हुने योग्यको छुइनँ, तर यो नोकर चाकरहरू मध्येमा एकजना तपाईँले मलाई सरह बनाउनुहोस् भनेर उसले मनमा सोचिराखेको हुन्छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न, तपाईँलाई मलाई त्यस्तो गर्नुहुन्न। जब हामी आफ्नो पश्चाताप गरेर आफ्नो मनलाई फर्काएर घुराएर प्रभुपट्टि हामी फर्किन्छौँ भने तपाईँलाई मलाई नोकर चाकर होइन, उहाँले आफ्नो छोरा भन्नुहुन्छ। हालेलुया। आफ्नो छोरा, आफ्नो छोरी भन्नुहुन्छ। उहाँ जहिले पनि तपाईँ र मेरो निम्ति तयारी हुनुहुन्छ। तपाईँलाई मलाई अँगाल्न लागि, तपाईँलाई मलाई प्रेम गर्न लागि, तपाईँलाई मलाई सहायता गर्न लागि, तपाईँ र मेरो हरेक रोग बिमारलाई चङ्गाई गर्नलाई हाम्रो परमेश्वर तयार हुनुहुन्छ। तर तपाईँ र म जब अपश्चातापी हृदय लिएर चाहिँ हामी आफै संसारपट्टि फर्किरहन्छौँ भने तपाईँ र मेरो रोग बिमार चङ्गाई हुँदैन। तर पश्चाताप गरेर यीशुपट्टि फर्किनुहुन्छ भने तपाईँ र मेरो जीवनमा आशिषले काम गरिरहेको हुन्छ। हालेलुया। अनि पढ्दै त
म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु।
बुबा,
अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालाधारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्।
यहाँनिर भनेछ जेलादारीहरू मध्येमा एकजना मलाई तुल्याउनुहोस्। हेर्नुहोस् त, परमेश्वरको विचार र हाम्रो विचारमा फरक छ, फरक छ। आज तपाईँ र म जब परमेश्वरपट्टि फर्किन्छौँ, उहाँपट्टि फर्किन्छौँ, पश्चाताप गर्छौँ, आफूलाई आफूलाई नम्र पार्छौँ भने परमेश्वर तपाईँ र मेरो लागि असल वस्त्र अनि असल औँठी, असल जुत्ता लिएर तपाईँलाई मलाई लगाइदिन लागि उहाँ तयारी हुनुहुन्छ। हालेलुया। तर तपाईँ र म चाहिँ जब पश्चातापी हृदय लिएर प्रभुपट्टि फर्किनु पर्यो अनि प्रभु मलाई दया गर्नुहोस्। जब एकजना फर्सीले के भनेको छ भने, जब तपाईँले यो लुकाको पुस्तक तपाईँले 18 अध्यायमा हेर्नुभयो भने त्यहाँ भनेको छ, एउटा फर्सीले भन्छ, के भन्छ भन्दाखेरि, प्रभु म हप्तामा उपवास दुई खेप बस्छु, दर्शन भेटी दिन्छु, तर ऊ त्यो कर उठाउने जस्तो पनि म छुइनँ। तर कर उठाउनेले के भन्छ, स्वर्गतिर पनि आँखा नउचालिकन उसले भन्छ, प्रभु म पापीमाथि दया गर्नुहोस्। तर त्यो चाहिँ धर्मी भएर गयो, तर जो धर्मी हुन्छ त्यो चाहिँ पापी भयो। प्रभुको वचनले भन्छ कि जो उच्च हुन्छ त्यो होचिन्छ, जो होचिन्छ त्यो चाहिँ उच्च हुनेछ। हालेलुया। जब तपाईँ र मलाई चाहिँ प्रभुको वचनले के भन्छ, होचिनु अनि प्रभुलाई क्षमा माग्नु, पश्चाताप गर्नु, प्रभुपट्टि फर्किनु। अनि फर्क्यौँ भने हाम्रो पश्चातापी हृदयले चाहिँ परमेश्वरमा के गर्छ, डोराउँछ। हालेलुया, हालेलुया। जब यो मानिसलाई जब उसलाई चेत खुल्यो नि, उसले सोच्यो झट्टै म चाहिँ अब पिता घरमा जानुपर्छ, किनभने म यहाँ बसेँ भने म भोकले मर्नेछु, मैले यो सुँगुरको चारो खानुपर्छ, मैले किनभने यहाँ बसेँ भने म चाहिँ अब मर्ने रहेछु भनेर चाहिँ उसले चाहिँ झट्टै उसको चेत खोल्ने बित्तिकै ऊ चाहिँ आफ्नो आपस आफ्नो पिताकोमा आयो। तर पिताले जब पिताको फर्केर आयो नि, पिताको फर्केर आउँदै गर्दा, आफ्नो पिताकोमा फर्केर आउँदै गर्दा उसले चाहिँ देख्यो कि अनि जब ऊ पिताकोमा फर्केर आउँदै गर्दा के भन्छ? जब ऊ पिताकोमा फर्केर आयो नि, जब ऊ पिताकोमा फर्केर आएपछि, जब ऊ पिताकोमा फर्केर आयो अनि त्यसपछि पिताकोमा फर्केर उसले जब पश्चाताप गरेर ऊ पितापट्टि फर्कियो, के भयो? हेलो, चलेन। जब ऊ पिताकोमा फर्केर आयो, उसले के गर्यो? पश्चाताप गर्यो। पश्चाताप गरेर उसको चेत खुलेपछि ऊ जब पिताकोमा फर्किने उसले सोच गर्यो नि, सोच गरेपछि जब ऊ टाढो हुँदै, जब उसको कान्छो छोरो टाढो हुँदै पिताले वरपर देख्नुभयो कि, देखेर के गर्नुभयो? पिता चाहिँ दौडेर जानुभयो। दौडेर गएर चाहिँ उसलाई गएर अँगालो हालेर चाहिँ चुम्मा गरेको कुरा पाइन्छौँ। हालेलुया। जब चुम्मा गर्नुहुन्छ, जब तपाईँ र मेरो सोच, तपाईँ र मेरो विचार, तपाईँ र मेरो यो जब हाम्रो चेत खुल्छ अनि होस खुलेपछि अनि हामी प्रभुपट्टि फर्किन्छौँ नि, प्रभु आफै दौडेर आउनुहुन्छ तपाईँमा। हालेलुया। प्रभु आफै आउनुहुन्छ दौडेर। तपाईँले बाइबलमा काहीँ पनि भेट्नुहुन्न यसरी दौडेर आएर अँगालो मारेर चुम्मा खाएको कुरा चाहिँ तपाईँले बाइबलमा पाउनुहुन्न। तर उत्पत्तिको पुस्तकमा चाहिँ खोज्दै खोज्दै आएको कुरा मात्रै पाइन्छ, तर दौडेर आएको कुरा चाहिँ हामी पाउँदैनौँ। यी मात्रै दौडेर आएर प्रभुले अँगालो मारेर, पिताले अँगालो मारेर चुम्मा खाएर अनि उसलाई भन्छ, जाऊ गएर, नोकरहरूलाई भन्छ, जाऊ गएर असल वस्त्र लिएर यसलाई लगाइदेऊ, अनि औँठी लगाइदेऊ, जुत्ता लगाइदेऊ, किनभने यो मेरो छोरो हराएको थियो, मरेको थियो, मैले भेटेको छु। अनि असल पशु मारेर चाहिँ उनीहरूले आनन्द मनाउँछन्। हालेलुया। आज तपाईँ र मेरो निम्ति प्रभुले भेट्नु भएपछि नि तपाईँ र म प्रभुपट्टि फर्किन्छौँ नि, अनि उहाँपट्टि फर्किएपछि तपाईँ र मेरो आत्मा बाँच्दै गर्दा चाहिँ उहाँ चाहिँ खुसी भएर, उहाँ चाहिँ असल, उहाँ चाहिँ मज मजा गरिरहनुहुन्छ क्या। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। हालेलुया। जब हामी प्रभुपट्टि फर्किन्छौँ नि, प्रभुले तपाईँलाई मलाई यति ठुलो आशिष दिनुभएको छ किनभने उहाँले चाहिँ कसैले नलागेको वस्त्र, कसैले नलागेको औँठी, कसैले नलागेको जुत्ता आज तपाईँलाई मलाई दिनुको लागि हाम्रो पिता प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया। जब मैले यहाँ पढ्दै थिएँ, मैले पढ्दै थिएँ कि अनि प्रभुले मलाई यो असल प्रकारले वचन यो देखाउनु भयो। अनि मैले यो कुरा हेरेको थिएँ, प्रभु हामी पश्चाताप गरेर तपाईँपट्टि फर्किन्छौँ, अनि तपाईँले मलाई वस्त्र दिनुहुन्छ, औँठी लगाइदिनुहुन्छ, जुत्ता लगाइदिनुहुन्छ, अनि तपाईँको भरपुर आशिषले मलाई भर्नुहुन्छ। तर यही कुरा चाहिँ अरूलाई पनि सेयरिङ गर। कतिजनाले यो कुरा बुझेको छैन होला, आशिषहरू गुमाइराखेको होला, तर यो आशिष उनीहरूले पनि पाउनुपर्छ भनेर प्रभुले आज मलाई तपाईँहरूको माझमा यो वचन बोल्न लाग्नुभयो। हालेलुया, हालेलुया। तपाईँसँग बाइबल छ भने हिब्रूको पुस्तक 12:17 अध्याय, 12:17 अध्याय तपाईँले खोलिदिनुहोस् त। हिब्रूको पुस्तक 12:17 अध्यायमा
तिमीहरूलाई थाहै छ, मसीबाट आशीर्वाद पाउनु खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका।
फर्कियोस्, परमप्रभुतिर फर्कियोस्, अनि फर्कियोस्, त्यसले त्यसमाथि कृपा पाउनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कियोस् र त्यसले त्यसलाई सित्तैमा क्षमा दिनुहुनेछ। हेर्नुहोस् त, प्रभुपट्टि फर्किँदाखेरि कृपा, दया, प्रेम उसले सबै कुरो पाउँछ अनि उसले सित्तैमा क्षमा पनि पाउँदो रहेछ। आज यस्तो व्यक्ति त को होला सित्तैमा क्षमा दिने? अस्ति नै मैले एकजना बज्यूकोबाट सुन्दै थिएँ, एकपट्टि पैसा हालेको अरे ढकपलामा, एकपट्टि चाहिँ पैसा हालेको अरे। के गरेको अरे भन्दाखेरि त्यो चाहिँ पार तर्न लाग्यो अरे। बराबर जोकेको अरे, यता पैसा बज्यू जति छ त्यति साह्रो पैसा यता पनि हो, अनि यता ऊ जति ओजन छ नि त्यति पैसा जोकेर अनि अर्कोलाई दान दिएको अरे। अनि त्यो दान दिँदाखेरि चाहिँ अनि ऊ चाहिँ पार तर्छु अनि म स्वर्ग जान्छु भनेर चाहिँ उसले स्वर्गको बाटो खोजेको। तर यीशुलाई जब आफ्नो मुखले स्वीकार गर्छ र आफ्नो हृदयले विश्वास गर्छ भने तपाईँले मैले पैसा दिनु पर्दैन, सित्तैमा उद्धार पाइन्छ। हालेलुया। हेर्नु मान्छेहरू अहिले संसारमा कस्तो भइरहेछ, एकपट्टि ढकपलामा पैसा हालेको अरे, एकपट्टि आफू जोकिएको अरे। आफू बराबर पैसा जोकेर चाहिँ अर्कोलाई दान दिँदाखेरि चाहिँ ऊ स्वर्गै जान्छन् भनेर चाहिँ उसले त्यो काम गरेको अरे। त्यस्ता त्यस्ता व्यक्तिहरू छन्। तर हाम्रो यीशुले भन्नुहुन्छ, आऊ मौकामा, थाकेका र गलेकाहरू विश्राम तिमीले मौकामा पाउनेछौ। हालेलुया। हरेक बोझले दबेकाहरू मौकामा आऊ, तिमीले विश्राम पाउनेछौ। आज विश्राम पाउन लागि, शान्ति पाउन लागि, उद्धार पाउन लागि, मुक्ति पाउन लागि बाटो, सत्य, जीवन यीशु नै हुनुहुन्छ। जीवनको बाटो उहाँ हुनुहुन्छ, जीवनको पानी उहाँ हुनुहुन्छ। हरेक यीशुमा आउने कोही पनि तिर्खाउँदैन, तर प्रत्येकले उनीहरूको तिर्सना मेटिनेछ। हालेलुया। प्रत्येकको तिर्सना मेटिनेछ। तर आज मानिस स्वर्ग जान लागि पैसा जोकेको अरे। म त छक्कै परेँ, त्यो कुरा सुनेर छक्कै परेँ। हेर्नु यस्तो यस्तो छ संसारमा। तर तपाईँलाई मलाई यीशुले के भन्नुभयो? तिमीहरू जब आफ्नो विचारहरू त्याग्छौ, अधर्महरू कुराहरू सबै त्याग्छौ, अनि आफ्नो विचारहरू सबै सोच विचारहरू नराम्रो कुराहरू त्यागेर मपट्टि फर्क, अनि तिमीहरूलाई म पाप क्षमा, तिमीहरूको पाप क्षमा सित्तैमा गरिदिन्छु। हालेलुया, हालेलुया। अब एउटा अन्तिम एउटा पद, भजन सङ्ग्रह 34 को, भजन सङ्ग्रह पुस्तक 34 को 14 पद।
खराबीबाट फर्केर असल गर,
खराबीबाट फर्केर असल काम गर, शान्ति खोज,
शान्ति खोज र त्यसैकै पछि लाग।
त्यसैकै पछि लाग। हालेलुया। हेर्नु, शान्ति, आनन्द सबै कुरो यीशुमा छ। यीशुले भन्नुभयो नि मत्तीको पुस्तक 6:33 मा, पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गर, त्यसपछि तिमीलाई सबै कुरो थपिनेछ। तर पहिला परमेश्वरको राज्य खोज्नुलाई पनि पश्चाताप गरेर हृदय गर्नुपर्छ, पश्चातापी हृदय। अनि हामीभित्र सबै थोक त्यो थपिनेछ। अनि यहाँनिर शान्ति खोज, अनि हाम्रो सबै जीवनमा शान्ति शान्ति, आनन्द आनन्द, सबै कुरो उहाँले आनन्द दिनुहुन्छ। हालेलुया, हालेलुया। यशायाको पुस्तक 1:18 अध्यायमा हेऱ्यौँ भने तिमीहरूको हरेक पापहरू क्षमा हुनेछ। सिँदुरे रङका, गाडे रङका पापहरू भए पनि के हुनेछ? त्यो चाहिँ हिउँ जस्तो सेतो हुन्छ अरे, हिउँ जस्तो सेतो हुनेछ। अनि तिमीहरूको रातो रङका, गाढा रङका त्यो पापहरू छ भने पनि, तिमीहरूको हरेक कुराको श्रापहरू छ भने पनि, तिमीहरू मौकामा आएर क्षमा मलाई पश्चाताप गर्यौ भने चाहिँ तिमीहरूको पाप चाहिँ ऊन कपास जस्तो सेतो हुन्छ। हालेलुया। सबै सेतो हुन्छ। किनभने परमेश्वरले आओ हामीसँग सरसल्लाह गरौँ, बसौँ भनेर उहाँले एकतामा बोलाउनुहुन्छ। जब यो पुत्र छोरा, कान्छो छोरो जब बाबुको सम्बन्धदेखि टाढा भयो नि, उसको जीवनमा धेरै समस्या आएको छ। आज जब हाम्रो स्वर्गीय पितादेखि हामी टाढा हुन्छौँ नि, हाम्रो जीवनमा धेरै समस्या आउँछ, धेरै समस्या आउँछ। तपाईँ जुन लक्ष्यमा पुग्ने तपाईँले इच्छा गर्नुभएको छ नि, त्यो लक्ष्यमा तपाईँ पुग्न सक्नुहुन्न। किनभने पितादेखि बाहेक हामी अरूसँग सम्बन्ध गऱ्यौँ भने त्यो सम्बन्धले नराम्रो ठाउँमा पुऱ्याउँछ। तर हामी पितासँगको सम्बन्धमा बस्नुपर्छ।
हालेलुया। आज संसारको आफ्नै बाबासँग त हामी सम्बन्ध, आफ्नै जन्म दिने बाबासँगदेखि हामी सम्बन्धदेखि टाढा बस्यौँ भने पनि त अलिकति बाबाको नजरबाट हामी अलग्ग हुन्छौँ, हुन्छ कि हुँदैन भन्नुहोस् त? अलिकति अलग्ग हुन्छ। तर ती घरभित्र बस्ने छोरा र ऊ बाहिर बस्ने छोरामा अलिकति फरक पर्छ भने परमेश्वरले त हामीलाई भन्नुहुन्छ, आऊ मेरो अँगालोमा बस। उहाँको सम्बन्धमा हामी उहाँको सम्बन्धमा बस्नु भनेको उहाँको सङ्गतिमा बस्नु भनेको। जब हामी निरन्तर उहाँको सङ्गतिमा बस्छौँ अनि उहाँको वचन सुन्छौँ भने अनि त्यो पालन गर्छौँ भने चाहिँ हामी परमेश्वरसँग जोडिरहेको हुन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यस कुरा आजको वचनबाट, प्रभुको वचनबाट धेरै कुराहरू बुझ्नुभयो होला। अनि तपाईँहरूले आफ्नो मनमा भएको कुनै कुरो खोट छ भने, कालोपनहरू छ भने, कुनै अशान्ति छ भने तपाईँले यो 2019मा सबै कुरो बिर्सिदिनुहोस् र पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस् अनि प्रभुपट्टि फर्किनुहोस्। तपाईँको 2019मा आशिषित जीवन भएको होस्, किनभने परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरले प्रशस्ति आशिष दिनुहुन्छ। हामी आशिषको मूल बन्न सकौँ। आज यो भएको यो चिया खाली भएको ठाउँहरू सबै परमेश्वरले भर्नु सक्नुहुन्छ, किनभने परमेश्वरमा कुनै कुरो असम्भव छैन। मानिसले देख्दा त असम्भव कुरा देखिन्छ, तर परमेश्वरलाई कुनै असम्भव छैन। उहाँले यूहन्नालाई के भन्नुभयो? यूहन्नालाई सबै यहुदीहरूले भन्दै थिए, किन भन्दाखेरि यूहन्नाले भन्दै थिए कि यहुदीहरूलाई, तिमीहरूको पिता अब्राहम नै हो भनेर तिमी नसम्झ, तर यदि परमेश्वरले चाहनुभयो भने यो ढुङ्गा मुढाबाट अब्राहमको निम्ति सन्तान खडा गर्नुहुन्छ। हालेलुया। आज यहाँनिर नेपालीहरू चाहिँ धेरै छैनन् भनेर हामी सोच्नु हुँदैन, तर अरू जाति पनि छन् यहाँ भरिन लागि। हालेलुया। यहाँ भरिन लागि, यहाँ आँट्न लागि यो सिट खाली छ, तर परमेश्वरको वचनले यहाँ भरिँदैछ। हालेलुया, भरिँदैछ। हाम्रो मुखबाट जहिले पनि असल कुरा निकाल्नुपर्छ। अरू जाति भर्दै हुनुहुन्छ यहाँनिर। हामी ट्रान्सलेट राखेर भए पनि परमेश्वरको वचन हामी यहाँनिर प्रचार गर्ने नै छौँ। हालेलुया। जब तपाईँहरू म निरन्तर प्रार्थना गर्छौँ, प्रभुले सबै कुरो काम गर्ने काम प्रभु आफै गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि हुन्छ, हामी आज कति बजी हामी केरल